अरविन्द ल गुड मर्निङ।
हजुर, गुड मर्निङ।
ल कहाँ गएको हामी भनिदिनुहोस् न यहाँनिर।
अहिले हामी चाहिँ माथि बाटोको लागि एनओसी माग्नु गएको र हाम्रो चाहिँ जुन चाहिँ हाम्रो मेन रोड है, जसले चाहिँ तुङसुङदेखि तल एक नम्बरसम्म जोड्छ, र त्यो बाटो चाहिँ पहिरो गएकोले गर्दा अहिले बन्द छ। र यसको लागि चाहिँ हामीले चाहिँ अब त्यो बाटोलाई चाहिँ अस्थायी रूपमा चलाउनु लागि चाहिँ अब त्यसको लागि हामीलाई बाटोको खाँचो छ है। र त्यसलाई चाहिँ हामी त्यो बाटो चाहिँ अहिले हामी माथिबाट जेसिबी लिएर है हामीले त्यो बाटोलाई चाहिँ आपतकालीन समयको लागि चलाउनु लागि चाहिँ हामी त्यो एनओसीको लागि माथि पुसुमेङ, माथिल्लो पुसुमेङ जाँदैछौँ, मालिकको जमिनको मालिकलाई भेट्नु लागि है। त्यसको लागि चाहिँ हामी अहिले चाहिँ भर्खरै हालैमा चाहिँ थालजोडाको जुन चाहिँ बाटो पनि पहिरोले बन्द भएको थियो, त्यो बाटोहरूलाई क्लियर गर्दै हामी जाँदैछौँ है। हेर्दैछौँ हामी बाटोमा कस्तो कस्तो भइरहेछ पहिरो गएर।
अवेश हामी कतिजना थियौँ यहाँनिर काम गर्ने?
र यसलाई
यहाँनिर 30-40 जना थियौँ।
30-40 जना छ मान्छे, एक घन्टामा सक्यो नि।
एक घन्टामा सक्यौँ है। गुदामधुराको टिम पनि आउनु हुँदैछ। सो गाइस हामी चाहिँ माथिपट्टि त्यो तपाईँलाई अस्ति भने देखाएको छ पुसुमेङको बाटो कतिको चाहिँ दबेको छ र हामी तुङसुङको पुसुमेङको मान्छेहरू एकदमै असुविधा भइरहेको छ। यता बालासनमा गएर घुमाउनु गाडी लानुपर्छ र हामी चाहिँ जमिनको लागि चाहिँ कुरा गर्नु जाँदैछौँ। सबैजना हामी 30-40 जना छौँ, ठुलोहरू चाहिँ अगाडि हुँदैछ र हामी कुरा गर्नेछौँ, रिक्वेस्ट गर्नेछौँ, दियो भने हामी छिटै व्यवस्था मिलाउनेछौँ। र सिन्डिकेट कमिटी त तपाईँहरूले मेरो वाट्सएपको स्ट्याटसमै चाल पाइहाल्नुहुन्छ।
हामीसित कहाँ कहाँको छ त्यो भनौँ।
हामी यहाँबाट चाहिँ पुसुमेङबाट कोटीबाट होइन, डाँडाकोबाट कुलुङपाखाबाट आउनुभएको छ अमित दादाहरू, अर्को दादासँग के को अमित दादासँग आउने पसिल दादाहरू आउनुभएको छ, कल्याण दादाहरू आउनुभएको छ र गुदामधुरा पनि एक टिम आउनुहुँदैछ।
प्रसिल
हाम्रो डिकेको मनोज दादाहरू एक टिम आउनुहुँदैछ। सो गाइस बाटो सक्सेस हुन्छ बिस्तारै बिस्तारै, थपा थपा मिलेर सागर बनिन्छ भन्छ नि। यो युनिटी चाहिँ यहाँनिर पार्टीमा चाहिँ कोही छैन, सबै एक छ अहिले चाहिँ। टिएमसी, गोजा मोमो, गोरुको मोमो है, सबै नै सबै नै
गोरुको मोमो, फाक्साको लाङ्साको सब हामी मिलेर चाहिँ कसैलाई छुट्याएको छैन, यो खाने त्यो खाने।
हुन्छ। अमित दा अहिले हामी कहाँ गएको, कहाँबाट होइन, कहाँबाट आएको र कहाँ गएको?
हजुर, अहिले चाहिँ है भाइको युट्युब च्यानललाई हेरिरहने सम्पूर्ण दर्शकहरूलाई मेरोबाट नमस्कार है। हाम्रो भाइको च्यानलको मार्फत चाहिँ म के भन्न चाहन्छु नि, अहिले चाहिँ हामी जस्ट थालजोडाको चाहिँ पहिरो सोरिसक्यौँ हो र सम्पूर्ण हाम्रो पुटीधुरा क्षेत्रदेखि लिएर है, तुङसुङ क्षेत्रदेखि लिएर कुलुङपाखा भयो होइन, गुदामधुरा निवासी सम्पूर्ण जति पनि खबर पाउने साथीभाइहरू आएर हामीले एउटा ब्लकेज खोल्यौँ।
गुदामधुरा निवासी
ठुलो ब्लकेज थियो हो। अन्त त्यो ब्लकेज खोलेर चाहिँ अहिले हामी यो माथि जुन चाहिँ एउटा ठुलो पहिरो जुन चाहिँ स्लाइड झर्दैछ है एउटा त्यो सिङ्क एरियामा, त्यसलाई चाहिँ अब बाँधेर त सकिँदैन र ब्याक कटिङ गरेर चाहिँ कतै सकिन्छ कि भनेर हेर्नु पनि जाँदैछौँ। साथै त्यहाँको बारीको मालिकहरूलाई है जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एउटा सम्पूर्ण रिक्वेस्ट, सम्पूर्ण अब सिन्डिकेट साथै सम्पूर्ण गाउँहरू है यो क्षेत्रमा जो जो हामी तिनवटा ग्राम पञ्चायत चाहिँ अब असरमा परेको छौँ र दुईवटा समष्टि सुके भन्ज्याङ समष्टि र घुमजोरमङ्गल समष्टि र तिनवटा यसरी यो क्षेत्रमा पर्ने कैँजली है, यो के अरे कलेज भेली ग्राम पञ्चायत, घुमखासमा पञ्चायत, ग्राम पञ्चायत, लुङदुङ ग्राम पञ्चायत, अनि एकदमै यसको चाहिँ अब चपेटमा परेको छौँ।
रिक्वेस्ट,
बिमारी भयो भने बाटोमा पनि मान्छेहरू लगेर जानु पनि एकदमै असुविधा छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ उहाँहरूलाई एउटा हाम्रो दुःख पोखाउन जाँदैछौँ र कतै उहाँहरूले हाम्रो दुःख पोखेर है देखेर उहाँहरूले आफ्नो जमिन दिनुहुन्छ कि भन्ने आशामै छौँ। र अहिले चाहिँ हामी पुसुमे पुग्नै आँट्यौँ भाइ।
हामी कति 30-40 जना छौँ नि होइन।
छौँ अझै यो त अब कतिजनाले थाहा पाइसकेको छैन, हाम्रो बिचरा रेशम भेडाको साथीहरू छ है, उनीहरूलाई पनि अब एउटा खबर दिनुपर्छ, हामीले सबै भएर सोध्नुपर्छ गर्नुपर्छ भन्दैछु। सोसियल कामको लागि चाहिँ सधैँ अगाडि बढ्नुपर्छ हामी है। यो बाटो चाहिँ अब एउटा गाडी चालक बाइक चालकले मात्रै सक्दैन, एउटा सिन्डिकेटले मात्रै सक्दैन, एउटा गार्डनले मात्रै सक्दैन। सम्पूर्ण हामी जति पनि इफेक्टेड छौँ यो क्षेत्रमा, उहाँको एउटा शुभचिन्तकहरू आएर है सबै आएर एउटा बसेर एउटा कमिटी गठन गरेर के कसो गर्नुपर्ने हो त्यस विषयमा पहल गर्ने म यहाँबाटै भाइको युट्युब च्यानलबाटै आह्वान गर्न चाहन्छु।
आह्वान होइन, पञ्चायत मेम्बर एकदम जमर्को कस्तो हुँदैछ भनौँ न।
पञ्चायत मेम्बरहरू पनि बिचराले जमर्को कस्नु हुँदैछ, सभासदहरूले पनि है, र पनि उहाँहरूलाई पनि अलिकति एउटा पुसअपको जरुरत छ नि त है। अब जनताको आवाज भनेको अर्को हो नि त, पब्लिकको आवाज त अब बुलन्दै छ। र यसले गर्दाखेरि जति पनि यो क्षेत्रमा लागि पर्नु भएको छ है, हामीलाई त थाहा छैन, अगाडि अग्रसर गर्नुहुँदैछ, उहाँहरूलाई पनि हामी तपाईँहरूको साथमा चाहिँ हामी छौँ सम्पूर्ण है। हामी जति पनि अब यहाँ खट्दैछ साथीहरू, बहुत बुढोपाकाहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट आज आउनेहरूलाई साथीभाइहरूलाई दिन चाहन्छु भाइकै च्यानलको मार्फतबाट है। त्यति भन्दै अब आजको मेरो सानो है रिक्वेस्ट चाहिँ भाइहरूले अन्तर्क्रिया चाहिँ भाइहरूसँग म समाप्त गर्न चाहन्छु।
वक्तव्य।
धन्यवाद।
लु हेर्नुहोस् गाइस, बाटो चाहिँ यतिको दबेको कि पहिरोको, यो चाहिँ पहिरो गएको काका, दबेको कि पहिरो गएको, यो चाहिँ दबेको नि माथिसम्म रहेछ त हौ। ए पङ्कज त माथिसम्म दबेको रहेछ त।
हो त है, यो चाहिँ त्यहाँ खतरा छ नि त झोडामा।
लु अब हामी तुङसुङको पुसमेङको बडाकुटीकोहरूलाई चाहिँ बिचको है हस्पिटल जानु लानु आउनु है, मेन त बिमार हुँदा साह्रो पर्छ पङ्कज त।
हो पक्का हो एकदम। त्यो चाहिँ पुरा हामी दोकानहरू यता उति भइहाल्छ कि, तर बिमार आमाहरूलाई चाहिँ एकदमै मैले देख्दा पनि मैले पनि यसो सोच्दाखेरि यहाँ चाहिँ साह्रै छ।
हजुर।
अब यो स्थिति यहाँको देख्दाखेरि चाहिँ गम्भीर चाहिँ लाग्यो। अब यो चाहिँ अब यसको लागि चाहिँ सब एक भएर के कसो हो यसको निचोड चाहिँ निकाल्नु पऱ्यो मिलेर सबैजनाले होइन। मेरो चाहिँ त्यही छ है भन्नु।
लु गाइस, यत्तिको दबेको रहेछ बाटो चाहिँ यहाँ हेर्नुहोस् त।
सिधा पर कलकत्ता आउँछ नि, मुनि पनि ट्रेन छ, माथि पनि ट्रेन छ नि त।
ऊ यहाँ हेर्नुहोस् त। लु
भिडियो गरेर मनोजलाई हालिदियो। यो भिडियो गरेर बाटो।
म पठाइदिन्छु, म पठाइदिन्छु।
यो त यति साह्रो दबिएको थिएन नि हौ।
अस्ति
ओ प्रवेश भाइ, यो त झर्ने होइन नि त यिनीहरू त।
र त यो त नझर्न पर्ने हो खासमा।
यो त अब हेर त, झर्ने भए त यो तलको यो रुखहरू त तल झरिहाल्नु पर्ने हो नि त। यो त दबिएको।
त्यही त, यो त नझर्न पर्ने हो नि।
रुख त झरेको छैन नि त। ऊ तल तिमी झरेको छैन।
त्यहीहरू बिचेको यही बिचेर त त्यस्तो भएको त।
ढुङ्गा रहेछ
यो बुचेर बाटोभरि पानी भयो।
यो ढुङ्गा जसी जसी
यहाँबाट
तर होइन, त्यस्तो इम्पोसिबल चाहिँ होइन क्या चाह्यो भने यो साह्रै इम्पोसिबल चाहिँ होइन यो।
यो त हुने रहेछ बाटो,
मान्छेमा आँट मात्रै
यो त यहीँबाट लाउँदा पनि हुने त।
लु साथीहरू, बाटो चाहिँ यहाँबाट पनि दबेर आएको रहेछ कि। जग्गा जमिन दियो भने इम्पोसिबल छैन बनिदिनु, तर खर्च त एकदमै 20-25 लाखको चाहिँ ज्यादै छ खर्च चाहिँ। तर तलैदेखि वाल उठाएर आउनु पऱ्यो। ए माथि पनि दबी, माथि पनि झरिरहेको छ पहिरो।
बाइक कहाँ जान्छ त, जाँदैन नि। बाइक ठटाएर
होइन, यो सुल्किँदैन, यो झर्दैन गरम।
अब यहाँबाट यस्तै हो, यस्तै गर्नु।
कहाँबाट गयो बाइक?
बिटु गएको थियो त
माथिसम्म
त्यहाँ तर्केको छ। पानी बेसी हुँदैन त यो एरियामा।
माथिसम्म नै।
यतिबाट भयो नि
होइन, उयोसम्म मात्रै भयो नि त।
कस्तो अहिले बाटोको लागि पनि सरसल्लाह भयो हामी यहाँनिर होइन।
हजुर।
अलिक सबै समाजको पनि भूमिका छ, प्लस मालो साहेबको पनि यहाँनिर 30-40 ढुङ्गा त सघाउनै पर्छ, सावधान सबैले दिनैपर्छ।
हजुर पक्का हो,
र सावधान दिएकोले मलाई चाहिँ पुग्छ जस्तो लागेन।
मलाई त्यस्तै लाग्दैछ यसमा अब है।
तपाईँको यहाँनिर 70-80 हजारको बजेट चाहिँ अब निस्किन्छ उठ्छ होला भन्ने भइरहेको छ कि, त्यो 70-80 हजारले त एक छेउ पनि पुग्दैन, पुग्नु त पुग्छ ल भन्नुहोस् त।
हजुर हजुर। अब 70-80 हजार त कति भन्नु र अहिलेको जमानामा है। अब मेटेरियल्सहरूको दाम कति पुगिसकेको छ है, त्यही माथि अहिले यस्तो
भर्खर यो जति पनि कता कता क्षति भएकोले गर्दाखेरि हरेक कुरा बढिरहेछ। त्यसले गर्दा चाहिँ मलाई पनि त्यो बजेट चाहिँ अलिक कम्ती नै लाग्दैछ।
नभने पनि 300-400 गाडी चाहिँ ढुङ्गा लाग्छ यहाँनिर, खर्च लाग्छ।
लाग्छ है, लाग्छ, किनभने बनाएपछि अलिक पक्का दरिलो बनाउनु पऱ्यो होइन, गर्नुपर्छ।
र मेरो हामी सरसल्लाह गर्नेछौँ हो, के कसो हुन्छ।
अब यति बेला चाहिँ अब युनिटीको काम छ, अब सबैजना एक भएर होइन, जात नहेरेर
या खुट्टा त किन कम्फर्टले
बाटो भन्ने कुरा चाहिँ अब एकजनालाई मात्र होइन, ड्राइभरलाई मात्र होइन र दोकानेहरूलाई मात्र होइन, होइन, यो सबैजनाको लागि हो, स्टुडेन्टहरूकोदेखि लिएर होइन।
सबैको हितको लागि यस्तो मेन्टालिटी भएको मान्छे चाहिँ चाहिन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ के गर्छ, अब हामी अब यसो श्रमदान गर्नु चाहिँ तयार नै छौँ।
अनि सोमबार यसको लागि मिटिङ कल पनि गरेको छौँ यहाँ हामी।
ए हजुर, राम्रो है। अब हाम्रो यहाँ भाइहरूले त एकदमै ज्यादा नै त्यसको लागि लागि परेको छ है। यसरी नै भाइहरूलाई अब हामीले चाहिँ अब सहयोग गर्ने काम हो, सपोर्ट गर्ने काम हो। र अरूलाई पनि म यही भन्न चाहन्छु कि जति पनि यो यस्तो कार्यमा निस्केको छ होइन, सबैजना यसरी नै सहयोग दिएर साथ दिनु होला भनेर म सबैलाई एउटा अपिल गर्न चाहन्छु।
हुन्छ।
ल धन्यवाद।
सो गाइस, आजको भिडियो पनि यति नै। अघि मैले सुरुमा मेरो एन्ट्री दिएन हो, आज भन्छु गाउँघरको हाल खबर, सही खबर। Bye bye guys.